दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। दर्शकवृन्द, देशले आर्थिक समृद्धिको गति लिन नसकेको कुरा सत्य हो। जनता निराश छन्। आफ्नो भविष्यको चिन्ताले विदेश पलायन हुने भिड बढेको छ। तर यही चिन्ता र निराशाको बीच पनि आर्थिक समृद्धिको दिशामा देशले केही पाइला चालेको छ। आर्थिक समृद्धिको दिशामा देशले चालेको पछिल्लो पाइला हो सुनकोशी–मरिण डाइभर्सन आयोजनाको सुरुङ ब्रेकथ्रु हुनु। एक महिना अघि अर्थात् गत चैत 23 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्यादै उत्साहका साथ नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु गर्नुभएको थियो। त्यसरी नै बुधबार प्रधानमन्त्री प्रचण्डले सुनकोशी–मरिण डाइभर्सन आयोजनाको 13 किलोमिटर लामो सुरुङ ब्रेक थ्रु गर्नुभएको छ। 24 महिनाभित्र सम्पन्न गर्ने सम्झौताका साथ थालिएको काम 19 महिनामै सम्पन्न गरेकोमा प्रधानमन्त्री प्रचण्डले निर्माणमा संलग्न चिनिया ठेकेदार कम्पनीलाई प्रशंसापत्र पनि दिनुभएको छ। कुनै बाधा व्यवधान आएन भने विकास आयोजनाहरू निर्धारित समयभन्दा पहिले नै सम्पन्न हुँदा रहेछन् भन्ने स्पष्ट भएको छ। कुल 46 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो आयोजना कार्यान्वयनमा आएपछि हरेक वर्ष कम्तीमा 30 अर्ब रुपैयाँ प्रतिफल प्राप्त हुन्छ। यो आफैमा ठूलो उपलब्धि हो। सँगसँगै यो आयोजना कार्यान्वयनमा आएपछि मधेस प्रदेशका जनता समृद्ध हुन्छन्। तर आफ्ना लागि सङ्घीय सरकारले यति आकर्षक आयोजना निर्माण गर्दैछ भन्ने विषयमा मधेस प्रदेशका जनता बेखबर छन्। यही विषय हो आजको टप न्युज। दर्शकवृन्द, नेपालमा पानीको स्रोत अथाह छ, तर सिँचाइको अभावमा नेपालका खेतबारी बाँझा छन्। उदाहरणका लागि नेपालकै सप्तकोशी नदीमा बाँध बनाएर भारतले विगत 70 वर्षदेखि आफ्नो करिब 25 लाख हेक्टर भूमिमा सिँचाइको सुविधा पुर्याइरहेको छ। तर हाम्रो आफ्नै सप्तकोशीको पानी हामीले आफ्नो भूमिमा सिँचाइका लागि प्रयोग गर्न सकिएको छैन। सिँचाइको अभावमा हाम्रा खेतबारी बाँझा छन्। भारतबाट धान चामल आयात गर्न हामी बाध्य छौँ। आखिर यो बाध्यता कहिलेसम्म? हामी नेपालीका निम्ति मुटुमै घोच्ने प्रश्न हो यो। तर अब यो बाध्यता केही वर्षभित्रै अन्त्य हुँदैछ। सप्तकोशी नदीका 7वटा सहायक नदीमध्ये सुनकोशी र तामाकोशी नदीको पानीले मधेस प्रदेशका 5वटा जिल्ला सिँचाइ गर्ने गरी सुरुङ निर्माण सम्पन्न भएको छ। सुनकोशी र तामाकोशी नदीभन्दा करिब 1 किलोमिटर तल धमाधम बाँध निर्माण भइरहेको छ। बाँधमा जम्मा भएको पानी सिधै दक्षिणतर्फ मरिण खोलामा खसाल्नका लागि 13 मिटर लामो सुरुङ बनाइसकिएको छ। बाँधमा जम्मा भएको पानी सिधै दक्षिणतर्फ मरिण खोलामा खसाल्नका लागि सुरुङ बनाइसकिएको छ। अब 3 वर्षभित्र यो आयोजनाबाट 31 मेगावाट बिजुली निस्कन्छ भने बारा, रौतहट, सर्लाही र महोत्तरी जिल्लाको करिब 1,22,000 हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा पुग्छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुङ ब्रेक थ्रु कार्यक्रममा बोल्दै सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्य आयोजना रूपान्तरणकारी आयोजना भएको बताउनुभयो। उहाँले यस्ता आयोजनाहरू निर्माण सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्य आयोजना कार्यान्वयनसँगै मुलुकको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने ठोकुवा गर्नुभयो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना पछिको यो आयोजना सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन TBM प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। सबभन्दा पहिला त म यस आयोजनाको ब्रेक थ्रु कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेक थ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ। यस अवसरमा म यो महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने मन्त्रालय, विभाग, आयोजनाको नेतृत्व, कर्मचारी, प्राविधिकहरू, निर्माण कम्पनी, परामर्शदाता, प्रदेश र स्थानीय सरकार लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छु।
हो दर्शकवृन्द, सुनकोशी–मरिण डाइभर्सन आयोजनाको सुरुङ ब्रेक थ्रु हुनु भनेको सिङ्गो देशको सिँचाइ प्रणाली ब्रेक थ्रु हुने चरणमा प्रवेश गर्नु हो। मधेस प्रदेशको हकमा भन्ने हो भने गरिबी ब्रेक थ्रु भई समृद्धिको यात्रामा प्रवेश गर्नु हो। पहिलो कुरा त सप्तकोशी नदी भारतलाई बेचिएको भन्दै अमुक दललाई गाली गरेर जनतालाई दिग्भ्रमित पार्नेहरूको मुख बुझो लागेको छ। हामीले प्रयोग नगरेको पानी मात्रै भारतले प्रयोग गर्ने हो भन्ने यथार्थता स्थापित भएको छ। दोस्रो कुरा, यो आयोजना कार्यान्वयनमा आउन साथ हिउँदयाममा मधेस प्रदेशको कुल कृषियोग्य जमिनमध्ये 25% जमिनमा 12 महिना सिँचाइको सुविधा पुग्छ। वर्षायाममा भने मधेस प्रदेशको करिब 80% जमिनमा सिँचाइको सुविधा पुग्छ। सिँचाइको सुविधा पुग्नासाथ कृषि उत्पादनमा कम्तीमा पनि दोब्बर वृद्धि हुन्छ। यसैगरी सुनकोशी–मरिण डाइभर्सन योजनाको सुरुङ मार्ग ब्रेक थ्रुले अन्य कैयौँ आशा जगाएको छ। अब तमोर नदीलाई फर्काएर मोरङ र झापामा सिँचाइ गर्न सकिने सम्भावनाको ढोका खुलेको छ। कालीगण्डकी नदीलाई तिनाउ खोलामा खसालेर रूपन्देही र नवलपरासीमा सिँचाइ सुविधा पुर्याउने सम्भावनाको ढोका खुलेको छ। भेरी नदीलाई बबई खसालेर सिँचाइ सुविधा पुर्याउनका लागि 4 वर्ष अघि नै सुरुङ निर्माण भइसकेको छ। नदीलाई डाइभर्सन अर्थात् पथान्तरण गरेर सिँचाइ क्षेत्रको विस्तार गर्ने सम्भावनाको ढोका खुलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थप उत्साहित देखिनु भएको छ। दर्शकवृन्द, सुनकोशी–मरिण डाइभर्सन आयोजनाको सुरुङ ब्रेक थ्रु समारोह आयोजना गर्दै गर्दा सरकारले एउटा महत्त्वपूर्ण अवसर गुमाएको छ। त्यो महत्त्वपूर्ण अवसर भनेको मधेस प्रदेशका जनप्रतिनिधिहरूको सहभागिता हो। सुनकोशी–मरिण डाइभर्सन ब्रेक थ्रु समारोहमा मधेस प्रदेशको सहभागिता देखिएन। आफ्नो प्रदेशको समृद्धि ढोका खोल्ने आयोजनाको ब्रेक थ्रु समारोहबारे मधेस प्रदेश सरकार बेखबर भएको हो या निमन्त्रणा नै नगरिएको हो, आयोजकहरूले केही बताएका छैनन्। यदि निमन्त्रणा नगरिएको हो भने आयोजकहरूको गल्ती हो, प्रमुख अतिथि प्रचण्डको पनि गल्ती हो। जसका लागि यो आयोजना लक्षित छ उनीहरूलाई निर्माण प्रक्रियामा सहभागी नगराउनु उचित होइन। आफ्ना लागि सङ्घीय सरकारले समृद्धिको ढोका खोल्दैछ भन्ने कुरा मधेसका जनतालाई थाहा दिनु पर्थ्यो। आर्थिक समृद्धिका लागि सरकारले प्रयास गर्दैछ भन्ने सन्देश जनतालाई पुर्याउने हो भने निराशा बढ्न पाउँदैन। मधेस प्रदेशमा केही वर्षदेखि राज्यप्रति जे जति वितृष्णा जागेको छ त्यो जनतामा आएको निराशाको प्रतिफल हो। जनसङ्ख्याको अनुपातलाई आधार बनाउने हो भने विगतमा मधेसको भागमा राज्यको कुल बजेटमध्ये सबैभन्दा कम पर्ने गरेको सत्य हो। ब्रेक थ्रु समारोहमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले दिएको मन्तव्यले नै सुनकोशी–मरिण डाइभर्सन आयोजना मधेस प्रदेशका लागि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा स्पष्ट हुन्छ।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
दर्शकवृन्द, बुधबार आयोजित ब्रेक थ्रु समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सुनकोशी–मरिण डाइभर्सन बहुउद्देश्य आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। उहाँले बताएको यो कुरा सत्य हो, तर यो भन्दा पनि खुसीको कुरा के हो भने सुनकोशी–मरिण डाइभर्सन आयोजनाले मधेस प्रदेशको समृद्धिमा भने धेरै गुणा ठूलो योगदान पुर्याउँछ। किनकि देशभर समथर कृषियोग्य जमिनको क्षेत्रफल करिब 15 लाख हेक्टर रहेको छ। त्यसमध्ये करिब 5 लाख हेक्टर जमिन त मधेस प्रदेशमा मात्रै छ। देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 24% रहेको छ, तर मधेस प्रदेशमा कृषि क्षेत्रको योगदान 34% छ। यति हुँदाहुँदै पनि मधेसका कृषक गरिब छन्। राष्ट्रिय कृषि गणना 2078 अनुसार मधेसका 7,38,340 कृषक परिवारमध्ये 43% परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान पुग्दैन। मधेस प्रदेशका 8 जिल्ला अन्नबाली उत्पादनमा अव्वल छन्। समग्र देशको 24% भूमि कृषियोग्य छ।
मधेस त्यस्तो प्रदेश हो जहाँको करिब 69% भूमि कृषियोग्य छ। वास्तवमा सुनकोशी–मरिण डाइभर्सन आयोजनाको सुरुङ ब्रेक थ्रु हुनु भनेको मधेस प्रदेशको गरिबी ब्रेक थ्रु भएर समृद्धिको मार्ग प्रशस्त हुनु हो। दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजना राजधानी काठमाडौँवासीका लागि जस्तो हो, सुनकोशी–मरिण डाइभर्सन आयोजना मधेसवासीका लागि त्यस्तै हो। आयोजनाको मुख्य स्थल कहाँ छ भन्ने कुराले खासै अर्थ राख्दैन। मेलम्ची खानेपानी आयोजनाप्रति काठमाडौँ उपत्यकावासीले दिएको जस्तो चासो सुनकोशी–मरिण डाइभर्सन आयोजनाप्रति मधेसवासीले दिएको देखिएको छैन। जबकि यो आयोजनाले मधेसको कुल कृषियोग्य जग्गामध्ये करिब 25% भूभागलाई 12 महिना सिँचाइको सुविधा पुर्याउँछ। वर्षायामका लागि भने 80% जमिनमा सिँचाइको सुविधा पुर्याउँछ। खानेपानीको समस्या सदाका लागि समाप्त हुन्छ। यो आयोजना कार्यान्वयन हुने बित्तिकै मधेस प्रदेशको जीडीपी राष्ट्रिय मापदण्डमा पुग्ने निश्चित छ। सुनकोशी–मरिण डाइभर्सन मात्रै होइन, देशकै अहिलेसम्मको सबैभन्दा ठूलो बजेटको काठमाडौँ निजगढ फास्ट ट्र्याक आयोजनाले पनि सबैभन्दा धेरै लाभ पुर्याउने भनेको मधेस प्रदेशलाई नै हो। तर यो आयोजनाप्रति पनि मधेस प्रदेश बेखबर जस्तै देखिएको छ। यदि मधेस प्रदेश बेखबर नभएको भए निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम छिटो आरम्भ गर्न निश्चय पनि दबाब दिने थियो। बन्द भएको उद्योग धन्दा सञ्चालनका लागि पनि दबाब दिने थियो। सङ्घीयताका लागि जागरुक मधेसी जनता समृद्धिका लागि पनि जागरुक भए भने मात्रै सिङ्गो देशको समृद्धि सम्भव छ, किनकि कुल जनसङ्ख्यामध्ये 31% त मधेस प्रदेशमा मात्रै छ। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।